यही भदौ 13 गते कुशे औँसीको दिन रुन्खा दह जाउँ, खुल्ला तीजगीत प्रतियोगिता तथा दर खाने कार्यक्रममा सहभागी बनौ।
गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 वडा कार्यालय तथा विभिन्न संघ संस्थाद्वारा सदाका वर्षमा जस्तै यस वर्ष पनि खुल्ला तीजगीत प्रतियोगिता राखिएको हुँदा तपाईको संघ संस्था आमा समूह समूहलाई सहभागिताको निम्ति पत्राचार गरिसकिएको छ। कारणवश पत्र प्राप्त नभएको भए यसै निमन्त्रणालाई आधिकारिक निमन्त्रणा मानी तीजगीत प्रतियोगिता तथा दरखाने कार्यक्रममा सहभागी हुनुहुन हार्दिक निमन्त्रणा गर्दछौं।
प्रतियोगिताका नियमहरू।
प्रतियोगितामा स्टेजमा वाद्यवादक सहित 7 जना सहभागी हुनुपर्नेछ। खुल्ला ग्रुपमा कम्तीमा 15 जना हुनुपर्नेछ। गीत मौलिक संस्कृति जगेर्ना गर्ने, कसैलाई आक्षेप नलगाएको हुनुपर्नेछ। स्टेजको लागि 10 मिनट तथा ग्रुपको लागि 30 मिनट समय निर्धारण गरिनेछ। वाद्यवादनको व्यवस्था आफैले गर्नुपर्नेछ। वेशभूषालाई प्राथमिकता दिइनेछ। एक ग्रुप एक वाद्यवादन हुनुपर्नेछ। प्रतियोगितामा कुनै विवाद आएमा आयोजकको निर्णय अन्तिम हुनेछ।
पुरस्कार तथा सौजन्यकर्ताहरू।
प्रथम पुरस्कार नगद रु 7000 र प्रमाणपत्र, सौजन्य मिरमिरे बचत तथा ऋण सहकारी संस्था लिमिटेड। द्वितीय पुरस्कार नगद रु 5000 र प्रमाणपत्र, सौजन्य रुन्खा दह माध्यमिक विद्यालय। तृतीय पुरस्कार नगद रु 3000 र प्रमाणपत्र, सौजन्य पिपलडाँडा सामुदायिक वन उपभोक्ता समिति। सान्त्वना पुरस्कार नगद रु 2000 र प्रमाणपत्र, सौजन्य Greenbird Secondary English Boarding School। सहभागी पुरस्कार नगद रु 1000, सौजन्य शिलाजी वन उपभोक्ता समूह। लकी पुरस्कार रु 1000, सौजन्य वडा सदस्य लोकबहादुर ढेङ्गा। उत्कृष्ट नृत्य रु 1000 र प्रमाणपत्र, सौजन्य सुषमा सृष्टि निर्माण सेवा, प्रोप्राइटर लेखबहादुर कार्की। उत्कृष्ट वाद्यवादन पुरस्कार रु 1000, सौजन्य महिला वडा सदस्य कमला डम्बरपाल। उत्कृष्ट वेशभूषा पुरस्कार नगद रु 1000, सौजन्य दलित महिला वडा सदस्य मना विश्वकर्मा। प्रचार प्रसार सौजन्य बिरवास बजार स्थायी निवासी हाल अमेरिका रहनुभएका डाक्टर सुरज प्रसाद खनाल। प्रमाणपत्र सौजन्य बिरवास बजार व्यवस्थापन समिति। भिडियोग्राफी सौजन्य बिरवास सामुदायिक विद्युतीकरण उपभोक्ता समूह साबिक 1 2 3 4। टेन्ट व्यवस्थापन सौजन्य भानु प्रावि, पूर्व प्रधानाध्यापक कृष्ण प्रसाद पौडेल। ब्यानर सौजन्य रुन।